पत्रकार सम्मेलन गरेर आफू सुध्रिएको भन्दै सरकारसँग वार्ताका लागि तयार भएका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले व्यवस्था परिवर्तनको माग राख्दै मंसिर 7 गतेदेखि देशव्यापी आन्दोलनको घोषणा गरेका छन्। राजसंस्थाका लागि आफू देश छाड्न समेत तयार रहेको बताउने प्रसाईले यो आन्दोलन बन्दुक बारुद बोकेर आउने वा सिंहदरबारमा आगो लगाउने, मानिसका घर जलाउने, नेपाली नागरिक र व्यापार व्यवसायमा तोडफोड गर्ने आन्दोलन नभएको स्पष्ट पारेका छन्। प्रसाईले यो आन्दोलन 7 प्रदेश र 77 जिल्ला उल्लेख नगरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 14 अञ्चल, 77वटै जिल्ला र 165वटै निर्वाचन क्षेत्रमा हुने बताएका छन्। बुधबार मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरसँग छलफल गरेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले आन्दोलन मंसिर 7 गतेदेखि नै सुरु हुने कुरा आजै भन्नु परेको बताए। बीचमा मानिसहरू अलमलमा परेकोले यो घोषणा गर्नु परेको उनको भनाइ थियो। मंसिर 7 गतेको महत्त्वबारे प्रसाईले भने, यो दिन दिल्लीमा दलहरू र विद्रोही माओवादी बीच 12 बुँदे सम्झौता भएको थियो। त्यही 12 बुँदे सहमतिका कारण देशमा राजसंस्था गयो, हिन्दू अधिराज्य गयो र आज नेपाली नागरिक विदेश गएर देश खाली भएको तथा विदेशीहरूको इसारामा एनजीओ र आइएनजीओका सरकारहरू चलेको छ। यो अभियान पशुपति र माता दुर्गालाई जोगाउने तथा घर छोडेर विदेश गएका नेपाली छोराछोरीलाई घर फर्काउने अभियान भएको उनले बताए। उनले सबै नेपाली नागरिकलाई यो व्यवस्था परिवर्तन गर्न आह्वान गर्दै मंसिर 7 गतेको आन्दोलनको लागि तयार रहन पनि आग्रह गरे। उनले आन्दोलन लगभग 20 दिनपछि सुरु हुने भएकाले सम्पूर्ण नेपाली नागरिकलाई आवश्यक डिजेल, ग्यास र दैनिक उपभोग्य वस्तुहरू घरमा राख्न सूचित गरे। मानव अधिकार आयोगलाई पनि आन्दोलनको अग्रिम जानकारी गराएको उनले बताएका छन्। आन्दोलनका क्रममा कसैले बन्द उल्लङ्घन गरेर दोकान खोल्छ भने तोडफोड भएमा, गाडी फुटाएमा वा आगो लगाएमा त्यसको जवाफदेही महाअभियान नहुने प्रसाईले बताएका छन्। उनले चैत्र 15 गतेको घटनामा पनि घुसपैठ भएको दावी गर्दै आफ्नो अभियानको उद्देश्य कसैको घर जलाउने नभएको स्पष्ट पारे। उनलाई सरकारले वार्ताको लागि आह्वान गरेको र थुन्ने कुरा मिडियामा आए पनि आफू भाग्ने अवस्थामा नरहेको र अब नभाग्ने उनले बताए। मानव अधिकार आयोगका अध्यक्षले पनि तपाईले उठाउनु पर्ने माग हामीले उठाउनु पर्ने हो दुर्गाजी भनेको उनले दावी गरेका छन्। उनले मंसिर 7 गतेदेखि व्यवस्था परिवर्तन नभई अवस्था परिवर्तन नहुने भन्दै सम्पूर्ण मानव अधिकारवादी, पत्रकार र देश तथा विदेशमा रहेका सबै नागरिकलाई साथ दिन आह्वान गरेका छन्। उनले निजामती कर्मचारी र प्रहरीलाई पनि मंसिर 7 गतेदेखि बिदा बस्न अनुरोध गरेका छन्। अन्तमा उनले पत्रकार सम्मेलन गरेर केही कुराहरू सार्वजनिक गर्ने तयारी गरेको बताएका छन्। मानव अधिकार आयोगले व्यवसायी दुर्गा प्रसाईलाई बोलाएर छलफल गरेको छ। प्रसाईले आन्दोलन सुरु गर्ने बताइरहेका बेला आयोगले चासो राख्दै बुधबार बोलाएर छलफल गरेको हो। 2081 चैत्र 15मा राजावादी समूह तथा पछिल्लो भदौ 23 र 24 को जेन्जी आन्दोलन हिंसात्मक बनेको भन्दै त्यसो हुन नदिन सम्बन्धित पक्षलाई सचेत गराउन छलफल थालिएको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिएका छन्। प्रसाईसँग बुधबार बिहान 11:30 बजेदेखि झण्डै 1 घण्टा छलफल भएको उनले बताए। प्रसाईसँगको छलफलमा आयोगका अध्यक्ष तप बहादुर मगर, सचिव मुरारी प्रसाद खरेल सहितका पदाधिकारी समेत सहभागी थिए। चैत्र 15 र भदौ 23-24 को आन्दोलनमा ठूलो मानवीय तथा भौतिक संरचनामा क्षति पुगेकाले त्यसो हुन नदिन आयोगले सुरक्षा निकायका प्रमुखहरूसँग पनि छलफलको तयारी गरेको प्रवक्ता पोखरेलले बताएका छन्। प्रवक्ता पोखरेलका अनुसार छलफलमा व्यवसायी प्रसाईले आफ्नो समूहले आह्वान गर्ने आन्दोलन हिंसात्मक नहुने प्रतिबद्धता व्यक्त गरेका थिए। तर छलफलपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रसाईले भने मानव अधिकार आयोगले पनि आफूले उठाउँदै आएका मागमा ऐक्यबद्धता जनाएको दावी गरेका छन्। प्रसाईले भनेका छन्, तपाईको आन्दोलन के हो, कसो हो? चैत्र 15 गते र भदौ 24 जस्तो हुन्छ कि हुँदैन? उहाँहरूले सोध्नुभयो, मैले हाम्रो आन्दोलन त्यो खालको होइन भने। वैदेशिक रोजगारीमा जाँदा मृत्युवरण गर्नुपर्ने, लघुवित्तको मानसिक यातनाले आत्मदाह गर्नुपर्ने जस्ता मानव अधिकारको विषय हो कि होइन भन्दा आयोगले त्यसमा ऐक्यबद्धता जनाएको प्रसाईको दावी छ। यो व्यवस्था परिवर्तन गरौँ, यो अवस्था परिवर्तन गरौँ भनेर हामीले मंसिर 7 गतेलाई आन्दोलनको तयारी गरेका छौँ, प्रसाईले भनेका छन्। कस्तो हुन्छ भन्दै हुनुहुन्थ्यो, आन्दोलन भनेको त्यस्तै हुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकाली बन्द हुन्छ। बन्द हुँदै गरेको बेला कसैले बन्द उल्लङ्घन गर्छ, दोकान खोल्छ भने तोडफोड भयो, आगजनी भयो, गाडी फुटायो भने त्यसको जवाफदेही हाम्रो अभियान हुँदैन, उनले आयोगलाई दिएको जवाफ सुनाए।
आयोगका पदाधिकारीले छलफलमा भनेको भन्दै प्रसाईको दाबी छ, यी तपाईले उठाउनु पर्ने माग हामीले उठाउनु पर्ने हो दुर्गाजी। आज हाम्रा पनि कान खुले, तपाई दिनहुँ भन्दै आउनु भएको कुरा कस्तो कस्तो हावा जस्तो लाग्थ्यो, तर सबै कुरा पुगे। हामी पनि तपाईलाई साथ दिन तयार छौँ। तर आयोगका प्रवक्ता पोखरेलले भने त्यस्तो कुनै कुराकानी र प्रसाईले उठाएका मागमा ऐक्यबद्धता नजनाइएको भन्दै खण्डन गरे। कसैले उठाउने मागमा हामीले समर्थन गर्ने, ऐक्यबद्धता जनाउने कुरै हुँदैन, त्यो सत्य होइन। हामीले जसले जे जे माग राखेर आन्दोलन गरे पनि हिंसात्मक हुनुहुँदैन भन्नेमा सचेत गराउने हो। प्रसाईजी पछि सुरक्षा निकायसँग पनि छलफल गर्ने तयारीमा छौँ। उहाँले बाहिर बोल्नु भएको विषयमा आयोग जवाफदेही हुँदैन, उनले भने। यस्तै प्रसाईले वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले जेन्जीहरूसँगको वार्तामा पुरै समय खेर फालिरहेको टिप्पणी गरेका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले 5000 जेन्जीहरू अहिले मन्त्री बन्ने लाइनमा रहेको भन्दै जेन्जीसँग वार्ता मिलाउँदा मिलाउँदै प्रधानमन्त्रीको टाइम पास भइरहेको बताए। उनले भने, अहिलेको सरकारको हालत के छ थाहा छ? 5000 जेन्जीहरू अहिले मन्त्री बन्न लाइनमा छन्। जेन्जीसँग वार्ता मिलाउँदा मिलाउँदै अहिले प्रधानमन्त्रीको टाइम पास भइरहेको छ। बसेर उठ्न नसक्ने हालत प्रधानमन्त्रीको छ। त्यस्तै उनले बालेन शाहले अहिले दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्छ भन्दै हिँडेको भन्दै एक दिन जोगाइदिनु पर्यो भनेर बालेन आफ्नो शरणमा आउने दावी गरे। बालेन शाहले अहिले दुर्गा प्रसाईलाई खोज्दै हुनुहुन्छ, पक्राउ गर्नु पर्यो भन्दै हुनुहुन्छ। यो बालेनको मात्र देश हो, हाम्रो होइन। जे पनि राम्रो कुरा बालेनले घरबाट ल्याएर बनाएको भन्ने खालको नारा फिजाउँदै हिँडेका छन्। बालेन पनि एक दिन मेरो घरमा आउनुपर्छ, मलाई जोगाइदिनुहोस् भनेर। यसअघि संयुक्त जनआन्दोलन समितिका स्वघोषित जनकमान्डरका नाममा चैत्र 15मा आयोजना गरिएको राजसंस्था समर्थितको आन्दोलन हिंसात्मक भन्दा एक पत्रकारसहित 2 जनाको मृत्यु भएको थियो। सोही आरोपमा पक्राउ परेका प्रसाई धरौटीमा रिहा भए पनि उनी विरुद्ध अहिले पनि अदालतमा मुद्दा विचाराधीन रहेको छ।